निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 68% पुगेको छ। हालसम्मको वित्तीय प्रगति भने 58% रहेको आयोजनाले जनाएको छ। 5 वर्षको निर्माण अवधि तोकिएको यस आयोजनामा डिजाइन, स्वीकृति र निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायीकै रहने गरी इन्जिनियरिङ प्रोक्युमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा काम भइरहेको छ। निर्माण सम्पन्न भएपछि आगामी 5 वर्षसम्म सम्बन्धित ठेकेदार कम्पनीले नै यसको सञ्चालन, मर्मत सम्भार र सुरक्षाको जिम्मा लिने व्यवस्था गरिएको छ। त्यसपछिको थप 5 वर्ष ल्याटेन्ट डिफेक्ट लायबिलिटी पिरियड DLP का रूपमा रहने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख राजेन्द्र पौडेलका अनुसार आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्ग मार्फत यातायात सञ्चालनमा ल्याउने गरी काम तीव्र पारिएको छ। आयोजनामा सुरुवाती चरणमा केही कानुनी र प्राविधिक जटिलता देखिएका थिए। नेपालमा EPS मोडलको यो नयाँ अभ्यास भएकाले डकुमेन्टेसनमा समस्या, रुख कटानको अनुमतिमा ढिलाइ र बजेट व्यवस्थापनमा देखिएका कठिनाईले आयोजनाको गतिमा केही असर पुगेको थियो। यद्यपि हाल यी समस्याहरू समाधानको क्रममा रहेको र म्याद थप तथा माइलस्टोन समायोजनको प्रक्रिया अन्तिम चरणमा पुगेको पौडेलले जानकारी दिए। सुरुङ मार्गसँगै अप्रोच सडकमा रिजिड पेभमेन्ट गर्ने कार्यको समेत स्वीकृति प्राप्त भइसकेको छ। सुरुङभित्रबाट यातायात सञ्चालन भएपछि बाहिरको जोखिमयुक्त क्षेत्रमा रकसेड र स्लोप प्रोटेक्सन अर्थात् भिर संरक्षणका कामहरू गरिनेछन्। पैदल यात्रीका लागि रकसेड भित्रको बाटो प्रयोगमा ल्याइने र बाहिरी भागबाट खानेपानीको व्यवस्थापन गरिने योजना छ। यो आयोजनाको सुरुवाती लागत अनुमान करिब 10 अर्ब रुपियाँ रहे पनि प्रतिस्पर्धात्मक ठेक्का प्रक्रिया मार्फत करिब 7 अर्ब रुपियाँमा सम्झौता भएको हो। सिद्धार्थ राजमार्गको यो खण्ड अत्यन्तै जोखिमयुक्त रहेकाले यात्राको दूरी छोट्याउनु भन्दा पनि पहिरोजन्य जोखिमबाट जनधनको क्षति रोक्नु र सुरक्षित यात्रा सुनिश्चित गर्नु यस सुरुङ मार्गको मुख्य उद्देश्य रहेको आयोजनाले स्पष्ट पारेको छ।